हेर्नुहोस्, यसै पनि हामी नेपालीहरू आफ्नो बच्चाको साथमा हुन सक्दैनौँ। पारिवारिक जिम्मेवारी र बच्चा बच्चीको फ्युचरको लागि हामी बच्चाबाट देश बाहिर अथवा देशभित्र नै टाढा भएर सङ्घर्ष गरिरहेका हुन्छौँ। अनि दोस्रो कुरा, हामी आफ्नो बच्चा बच्चीलाई भन्दा पनि यति बेला पछिल्लो समय मोबाइल फोनहरूमा निकै व्यस्त हुने गर्छौँ। सायद यसै कारण होला पछिल्लो समय यता हाम्रो समाजमा बच्चा बच्चीहरू हराउने र चोरी हुने समस्या निकै बढ्दो क्रममा छ। आज यसै सन्दर्भमा रहेर मेरो गृह जिल्लामा एकजना बच्चा हराएको यतिका दिन बितिसक्दा पनि उक्त बच्चाको अहिलेसम्म कुनै जानकारी उपलब्ध हुन सकेको छैन। हेर्नुहोस्, हाम्रो समाजमा हरेक दिन हाँसखेल गर्ने बालबालिकाहरू हाम्रो आँखाका नानी हुन्। तर एकचोटि कल्पना गर्नुहोस् त, यदि तपाईँको प्रिय बालक एकाएक हराएर गयो भने? मुसिकोट नगरपालिका गंगारीका रुद्रबहादुर बोहराको परिवार अहिले ठिक यही पीडाबाट गुर्जिरहेको छ। 2 वर्ष 5 महिनाको सानो बच्चा शुसिल बोहरा नाम गरेका, जो गत साउन 31 गते आफ्नै घरबाट बेपत्ता भए। बुवा आमा काममा गएको बेला यी बाबु कसरी र कहाँ हराए, यो कुरा कसैलाई पनि थाहा छैन। प्रहरी तालिम प्राप्त कुकुर, आफन्त र स्थानीयले दिनरात खोजी गरिरहेका छन्, तर शुसिल अझै पनि फेला पर्न सकेका छैनन्। आखिर यतिका दिनसम्म यी उमेरको बच्चा कहाँ होलान्, के खाए होलान्, कोसँग होलान्, कस्तो अवस्थामा होलान्? यो केवल एउटा परिवारको कथा मात्र होइन साथीहरू, यो हामी सबैको साझा सामाजिक चिन्ता हो। हाम्रा बालबालिकाहरूलाई सुरक्षित राख्न हामी सबै जिम्मेवार हुनुपर्छ। यदि तपाईँले स्क्रिनमा राखेको यो बच्चालाई कहीँ कतै देख्नुभयो अथवा यही पहिरनमा कतै भेटेको जानकारी प्राप्त गर्नुभयो भने कृपया स्क्रिनमा राखेको यो फोन नम्बरमा सम्पर्क गरिदिनु होला। आउनुहोस्, हामी सबै मिलेर शुसिललाई परिवारसँग पूर्ण मिलन गराउँ। बालबालिकाको सुरक्षा हाम्रो कर्तव्य हो। सानो सूचनाले पनि ठुलो परिवर्तन ल्याउन सक्छ। जागरुक रहौँ, सजग रहौँ। नमस्कार, धन्यवाद।